चाहिँ हामी थापाथलीतिर जाने भन्ने कुरा भएको छ। हाम्रो दोस्तले कता लग्छ त्यतै हिँड्ने म चाहिँ होइन। फर्स्ट टाइम काठमाडौँ भ्यालीमा पनि छिरियो होइन। नमस्ते, welcome back to my YouTube channel. आज चाहिँ काठमाडौँ जाने निटो भइसक्यो हाम्रो कर्ण दोस्तसँग होइन। त्यो अलिकति काम छ अरे हाम्रो भाइ कर्ण सरको होइन। सो आज फर्स्टचोटि होइन, कस्तो अनुभव हुन्छ। हामी जोरधारातिर आइपुगेका छौँ। गाडीवाला होइन, दाइहरूले चाहिँ नास्ता खाना होला सायद, खाना खाँदै हुनुहुन्छ।
वाटरमेलन।
के अरे?
वाटरमेलन।
ए, मिठो छ। नेपालीमा खरबुजा। एउटालाई 20 रुपियाँ अरे, मिठो छ। सो अब चाहिँ लाग्यो चाहिँ जोरधारा।
जोरधारा टु बुटवल।
आजको यात्रा रातभरि काठमाडौँ नपुग्दासम्म होइन। बाटो चाहिँ जाम रहेछ। हाम्रो करण सर चाहिँ निदाएर सुत्नु भएको छ। हामी चाहिँ अहिले हामी चाहिँ अहिले चाहिँ बुटवल आइपुग्यो अहिले चाहिँ। हामी चाहिँ अहिले बुटवल बस पार्कसम्म नपुगेर गाडी होइन हिँड्दैछौँ। हामी बुटवलको बस पार्क टिकट काट्नको लागि, काठमाडौँको लागि होइन। अहिले चाहिँ टिकट काटेर मेरो लाइटको लाइसेन्सको त्यो एक वर्ष भएको थियो, सो त्यसको लाइसेन्स आएको छ कि नै भनेर यातायात व्यवस्था कार्यालयमा सोध्न आएको थिएँ, बेलबास बुटवल। सो ठिक छ। अब चाहिँ यहाँदेखि साँझको 8 बजेको गाडीमा जाने भन्ने भइरहेछ। टिकट चाहिँ 8:30 बजेको। हामी चाहिँ अहिले बुटवलको चौराहा राजमार्गमा छौँ। साथीसँग बस कुर्दैछौँ। बस पार्कबाट हिँड्ने रहेछ गाडी चाहिँ होइन। सो आजको यात्रा कस्तो हुन्छ, डर लागिरहेछ, फर्स्टचोटि काठमाडौँ हिँडिरहेको होइन। हामी चाहिँ गाडीमा चढिसक्यौँ अहिले चाहिँ बुटवल चौराहादेखि। हामी चाहिँ अहिले ड्राइभरहरूले खाना खान झरेको छ। सो अहिले चाहिँ यो के को मूर्ति हो? हामी चाहिँ अहिले सुनौलतिर होला सायद। हाम्रो करण भाइ निदाएर भर्खर उठिरहेछ। अहिले चाहिँ रातिको कति बजेछ भने 9:30 जति भयो रहेछ। यो चाहिँ सुनौलको राजा रानीहरू। के छ, ठिक छ।
कुन चाहिँ? अहिले चाहिँ हामी थानकोटतिर आइपुग्यो होला सायद। गाडी यता पार्किङ गर्दैछ। यो गाडीमा आएको हामी चाहिँ मुखसुख धोएर अब चाहिँ चिया नास्ता गर्नु होला। आज चाहिँ रातभरि अनिलो बस्यो।
पैसा।
त्यो नदिएको। कति? 20 रुपियाँ।
कति हो?
जी। रातभरि अनिलो बसेर खतम भएको। हाम्रो कौडेलेको भन्दा पनि झन् अग्लो अग्लो डाँडो रहेछ यता। यहाँ चाहिँ हाम्रो पाल्पाकै रबासतिरको हाम्रो दाइहरू हुनुहुँदो रहेछ होइन। गाडीमा बल्ल चिनजान भयो। त्यो ठिक छ। ओहो, बढी सुताउनु भएछ दिदीलाई। अब चाहिँ हामी थानकोट उकाल्ने, उकालो चढ्ने होला सायद। आँखा पनि रातो रातो भएको जस्तो छ।
जेठो दाजु माइलो दाजु छोरे तिम्रो घर दराई पर बस्नु होला टेढी भन्नु घर उठेर राहत अर्कै पिँढीले दिन्छ यो छाती। दुबई गए पनि घरको यादले खटु परै यो मन सधैँ रहने। तिम्रो आमा म हुँ छोरा बन्न विचार गर, सङ्घर्ष र उन्नतिमा गर्दै अघि सर। नेपालमा पाए त एउटा काम कसले खान्थ्यो हजुर खाडीको चर्को नेपालमा पाए त एउटा काम कसले खान्थ्यो हजुर खाडीको चर्को।
अब चाहिँ हामी काठमाडौँ भ्याली पुगिसकेका छौँ।
लेख फुल्यो जानी गुराँस फुल्यो ढाकी दुईटा सजे दिनु
केबल कार हाल्यो। चाहिँ बसबाट झरेर अब कता हो थाहा छैन। मेरो गाइड चाहिँ यो हो। म फर्स्ट टाइम आएको, थाहा छैन होइन। चाहिँ हामी थापाथलीतिर जाने भन्ने कुरा भएको छ। हाम्रो दोस्तले कता लग्छ त्यतै हिँड्ने म चाहिँ होइन। फर्स्ट टाइम काठमाडौँ भ्यालीमा पनि। चाहिँ हामी हाम्रो गाउँको साथीहरूले काम गर्ने होटलमा छौँ होइन। कसोटी हामी। आजको दिन चाहिँ अलि निद्राले सताएर खतम बनाएको छ। आज चाहिँ घुम्न अलि भ्याउँछ कि भ्याउँदैन थाहा छैन होइन। सो आज चाहिँ लगभग 7 बजीतिर स्वयम्भूतिर जाने कुरा भइरहेछ, कर्ण दोस्तको काम भ्याएर। सो जान भ्याइन्छ कि नै हेरौँ, गयो भने भ्लग बनाउने छ। हामी चाहिँ अहिले यता स्वयम्भूको उतापट्टितिर हो, ठाउँ थाहा छैन मलाई पनि, भर्खर नयाँ नयाँ आएको। कर्ण भाइ चाहिँ आफ्नो काममा तल बिजी छ। अहिले चाहिँ हामी चाहिँ आज काम भ्याएन भने भोलि साँझको नाइट बसमा आउने होला सायद, हेरौँ कसो हुन्छ।